जहाँ नागरिक स्वतन्त्रताहरू हनन हुने क्रम सुरु हुन्छ, जहाँ नागरिक अधिकारहरू कुल्चिन थालिन्छ, बन्द कोठा बन्द गर्न थालिन्छ, त्यो ठाउँमा बोल्ने सुन्ने दोहोरो छलफल गर्ने कुराहरू नहुन सक्छ। त्यसलाई पनि हामीले बुझेका छौँ। यी सबै कुरालाई जनताको बिचमा सचित्र र ब्ल्याक एन्ड व्हाइटमा पस्किएर जनताको अभिमत बढाउने र गलत कुराहरूलाई सच्याउने, नागरिकका खोसिएका अधिकारहरूलाई, कुण्ठित भएका अधिकारहरूलाई फुकाउने काम चाहिँ भने नागरिक समाजको पनि हो, राजनीतिक दलहरूको पनि हो, सबैभन्दा बढी मिडियाको हो। तपाईँहरूले यो भूमिका पनि अब निर्वाह गर्न हिजोभन्दा बढी प्रखर बन्नुपर्ने बेला आएको छ। तपाईँहरू हिजोभन्दा बढी सशक्त भएर, बिना बायस भएर, पूर्वाग्रह नराखिकन, कोही कसैप्रति पूर्वाग्रह नराखिकन तपाईँहरूले जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्न पाउने नागरिक अधिकारका लागि चाहिँ अब अझै बढी तपाईँहरूका कलम तिखारिनुपर्छ, तपाईँहरूका मिडियाहरू सशक्त बन्नुपर्छ।